Radhe, welcome back to my YouTube channel. हामी आज पोखरा आएको दोस्रो दिन, हामी घुम्न जान लागेको। कहाँ जाने रे?
त्यो शिवजीको मूर्ति भएको ठाउँमा के?
ठुलो शिवजीको मूर्ति भएको ठाउँमा। मेरो चाहिँ ड्रिम हो, त्यहाँ जाने ड्रिम थियो। त्यही भएर कुर्ता सुरुवाल लगाएर चिट्ट परेर हामी कति राम्रो देखेँ, हामी दिदीबहिनी जस्तो देख्यौँ नि आमा।
जस्तै हो जो कस्तो जस्तै हो र।
लाउँदा के सेम सेम देख्यौँ नि भनेको के।
हामी पनि सेम सेम छ।
सेम सेम है।
ल उतै भेटौँला अरे।
यता मेकअप कार्य चलिरह।
म फाउन्डेसन खासै लाउन, आज चाहिँ यस्तो लगाइदिएको। यता जुत्ता लाउन लाखान बाउ छोरा। अझ बेबी यता हेर, कस्तो देख्यौ, मैले हेरेकै छैन। ओ my God, कहाँ जान लाग्यो तिमी? पुन्टी होइन नि, यिनको नाम मोटु हो। मोटु, मोटुसँग डराइछ नि, दोस्ती गर्दैछिन्। नानी बाबु चाहिँ स्कुल गए, भोलि जान्छन् नानी बाबु नि हामीसँग घुम्न। आदु बेबी हेलो भनिदेऊ न।
ए त्यहाँ ऊ पनि छन् क्या, गीता दिदी दुइटा र मेरो बुढी र ऊ छन् तल।
घुम्न हिँडेको ठुलो मम्मीसँग अनुप यहाँ छ, उहाँ चाहिँ यहाँ हुनुहुन्छ, हात दुखेछ उहाँजीको।
त्यहाँ माग न अझै माग न, त्यो 300 रुपियाँ म तिमीलाई दिन्छु, तिमीलाई माग न।
चल म यहाँ छु, घुम्न हिँडेको हामी।
कहाँ?
कस्तो राम्रो बाटो, कस्तो राम्रो ठाउँ, तर बाटो घुम्दा घुम्दा बम्त्या होला जस्तो भयो। हेर्नु न, Oh my God. हो त नि, भगवान् भएको ठाउँ सधैँ गाह्रो ठाउँमा मात्रै हुन्छ नि भगवान्, साँच्चै हो। ओर्लिम अब हिँड्दैछौँ। अझ बेबी
हजुर।
पुम्दिकोट घुम्न आएको हामी।
आइसक्रिमहरू छ है, रसिलो कुकुर।
अलिकति चाहिँ हिँड्न पर्छ। हेलो भन्दैन न।
मिठाईहरू छ एकदम सस्तोमा।
Hello, thank you so much भन्न चाहन्छु।
यस्तो राम्रो भ्यू, my God. हो हिमाल, आउँदा आउँदै हिमालको दर्शन गर्न पाइयो।
उता हेर्नु त मम्मी, उता हेर्नु।
अब यता चाहिँ वाउ, हर हर महादेव। मेरो ड्रिम पुरा भयो आज फाइनली। फाइनली पुम्दिकोटको पोखरामा आएको पुम्दिकोटको शिवजीको मूर्ति भेट्ने मेरो ड्रिम पुरा भयो। हेर्नु न कति राम्रो, वाउ, मेरो ड्रिम पुरा भयो क्या जे होस्। उफ, शिवलिङ्ग मूर्ति। अरू चाहिँ खेलाउनु कुरा नपाएर रुँदैछ। कस्तो लागिरह गाडीमा आउँदा आउँदा बमिट आएन धन्न, बाटो खतरा घुमाउरो रहेछ नि त, त्यही भएर। फाइनली मेरो ड्रिम पुरा भयो। पोखराको पुम्दिकोटमा रहेको शिवजीको मूर्ति मेरो रहर पुरा भयो। लास्टै राम्रो, लास्टै राम्रो। के गरेको? भन्ने ठाउँमा रहेको शिवजीको ठुलो दर्शन गर्न आउने मेरो ड्रिम थियो, सपना थियो, जुन आज पुरा भयो। तपाईँहरूले पनि दर्शन गर्न सक्नुहुन्छ। सबैले भन्नुहोस् एकचोटि हर हर
महादेव।
बाबुहरू पनि इन्जोय गरिरहेछन्। बाबु घन्टी बजाइदेऊ न एकचोटि, घन्टी बजाइदेऊ न, घन्टी। अब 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 कता? वा, फुल इन्जोय, फुल इन्जोय। तपाईँ के भन्न चाहनुहुन्छ? उता हिमाल भ्यू, ठुलो डमरू शिवजीको।
अब कहाँ हो?
कता जाने ल भन्नु न, कता जाने अब?
उता निस्क्यौँ, फोटो भयो होला नि।
डमरू, हिमालको भ्यू ल हेर्नु कति राम्रो हिमाल छ ल हेर्नु, दामी छ है भ्यू।
यता हेर्नु कति राम्रो माथि उता। वाउ, पोखराको भ्यू पुम्दिकोटबाट। यता शिवजीको मन्दिर।
108 शिवलिङ्गको लाई ढोग्ने अरे के बाबुले घुमिरहेछ। दामी छ, दामी भ्यू साथीहरू।
फर्केको अब पुम्दिकोटबाट। यता किनमेल हुँदैछ।
ल जाऊ।
हामी फर्केको अब गाइजहरू
यो तल गएर खाजा खाने बेला खाने बेला तिम्रो कहाँ रेड बुल खाने त नि।
दर्शन गरेर बाई। के किन्न लाग्यो तिनीहरूले। हामी फर्केको अब। होला। यहाँ चाहिँ ड्रेस लगाएर फोटो खिच्ने रहेछ, पछि खिच्न पर्ला। टिकटकमा देख्नुभएको थियो। ए thank you. माथि निकाल्यौँ कि ठुलो फोटो। अब केटाकेटीले दुःख दिए, अब अर्कोचोटि आउँदाखेरि खिचौँला है। यो के भन्छ यसलाई? यहाँ जानै पाइएन केटाकेटीले दुःख दिएर। हाँस्दै बस्नु के तपाईँ, यस्तो छ होला। छोराहरूलाई के के किनिदिनु भयो, मलाई के किनिदिनुहुन्छ ल भन्नु।
तिमीलाई यो हो कि?
मैले रोजेको सल पर्पल कलरको उता लगाइसक्नुभयो दिदीले। वा दिदीले हो त्यस्तै लिनु भन्नुभयो मलाई। म यस्तो पनि लिन्छु एउटा।
ल तिमीलाई गिफ्ट दिनुभएको ल।
ल thank you भन नि त ठुलो मम्मूलाई।
जाऊ, तिम्रो टिकटक देखेर मैले गिफ्ट दिएको है फेरि बुझ्यौ नि।
ए Thank you भन।
जाऊ तिमी नि।
ए बा केटाकेटीलाई thank you भन, thank you भन।
ल ल यो टक्क मिलाएर कति भयो ल भन्नु।
किनमेल हुँदैछ हाम्रो यहाँ। फर्क्यौँ अब पुम्दिकोटबाट फर्किँदैछौँ, चटपट खाँदै, यता हेर्दै भ्यू हेर्दै। अब फेरि बोलाउनु भयो भने भोलि पर्सि आउँछौँ। चमेरो गुफा हामी जान लागेको। ओहो यस्तो जाडोमा जुस रहेछ।
अहिले पछि
गुफा जान लागेको, के अरे चमेरो गुफा होइन,
गाइज लाइट लिएर हामी गुफा जाँदैछौँ, सकुशल निस्किन्छौँ।
लाइट लिएर। केही हुँदैन, म 9 क्लासमा पढ्दाखेरि आएको थिएँ एकचोटि। म
पातला मान्छेलाई हो कि गुफामा, हामी मोटो मान्छेलाई भन्नु।
गुफाभित्र छिरिसकेछौँ।
जो स्लिम बॉडी है जिनका
बाफ्रे अँधेरै छ है कस्तो।
बाबु यो गुफा हो ल।
माथि चमेरा हुन सक्छ है, हेर खै देखाइदिनु त, देखाइदिनु त।
लाइट बाल न।
हो ती चमेरा ल कता गयो खै? हो ती चमेराहरू, ती कति धेरै चमेरा देखेछ आउनु, त्यही हेर्न आउनु भनेको त्यही हो।
हो सबै चमेरा है। उहाँबाट माथि लिएर जाने हो त्यहाँ होइन, त्यहाँ जाने फर्किने। ल
अँधेरो लास्टै अँधेरो। हिँड हिँड।
गाइज हामी चमेरो गुफामा आएको छौँ है। सबैजनाले सुन्नु है नवलपुरवासीहरू। माथि
ऊ चमेरोहरू, चमेरो ती चमेरो गुफा देखिस्?
वाह चमेरो गुफा
चमेरो हेर्ने ढोका तेरो पुरा भयो नि, देखेको छ र?
हेर उता सबै चमेरो चरीहरू। के कस्तो मजा।
ऊ कति धेरै।
यिनीहरू बाहिर निस्किने निस्किने होला है। कहाँ हो छिर्ने त्यहाँ छ र?
वा अबे पानी चु। ल ल मैले देखाइदिन्छु ल। लास्टै अँधेरो।
तिमी अहिले त्यहाँ यता देखायो, किनभने हामी त्यहाँ आउँदैन। यता देखाऊ बाबु।
चमेरो गुफा।
असली गुफा उताको त गुफा भन्दा अलि रमाइलो छ।
कुन महेन्द्र गुफा रमाइलो छैन?
पुरै लाइट रमाइलो छ
हामी चमेरो गुफाबाट फर्केको। यता हेलो भनिदिनु त।
हेलो फ्यानहरू,
उहाँहरू चाहिँ हाम्रो टिकटकहरू फ्यानहरू अरे। यहाँ त मन्दिरमा पनि कति धेरैजना भेट हुनुभएको थियो।
आज भेट भयो संजोगले।
जे भयो नि आइङ्गे हामी फर्किङ्गे अब घर
हामी आइङ्ग्यौँ क्या, भेट भइङ्ग्यो। लेक्चरतिर जानुभयो?
जाने हो भोलि, भोलि जाने हो लेक साइडतिर।
भोलि जाने हो?
देख्न नहुने बाँदरहरू अझै खै के किन्यौ? यता देखाउ त, नखोला अहिले।
देख्नुभयो नि छोराछोरीले कस्तो गराउँदा रहेछन्, भन्न सजिलो हुन्छ।
किन सही हो।
देख्नुभयो नि म एक्लैलाई कस्तो गाह्रो हुन्छ, देख्नुभयो नि।
अहिले नखोला कि घरमा
बोला खानुभयो हो कि भन्न सजिलो हुन्छ, कस्तो गाह्रो हुन्छ।
नानी तिमीले किन्ने हो? के किन्ने हो?
खान्छ त्यो के को खारो हो? अब के हो यस्तो?
कुकिङ टाइम, कुकिङ टाइम के छ?
के पकाउँदै हो नि?
This one. Only this one.
current
कहिले
त्यत्रो घुमेर आएर नि
घर आएर खाजा खाने मान्छे भनेको।
केही खाँदैन हो नि हामीलाई, त्यही भएर बल्ल आफै करेन्ट बनाउँदै हुनुहुन्छ।
सबैजना thank you जान्छ।
ए आज दिदीलाई नि हजुरले नबनाउनु, मैले बनाउँछु रे। ल ल बनाएपछि बोलाउनु है।
ल ल
ए लिएर आएको चाउचाउ अङ्कलले पकाउने, छोरीले लिएर आउने।
यता भित्र लिएर बस्नु।
हामीले करेन्ट खान लागेको। वाउ यम्मी यम्मी छ यम्मी। खै तपाईँलाई पुग्यो?
पिरो भयो खानुपर्छ कि के? मलाई पुग्यो त, म धेरै खान्छु नि।
आफ्नै भ्लग यहाँ टिभीमा हेर्दै मस्त हेर्नु नि त्यहाँ,
कस्तो ठिक छ? तपाईँले के गर्नु नखाने?
अनि खाजा खाँदैको मजा छुट्टै छ। के भयो?
काटियो
के रे छोरो?
चमेरो गुफा र महेन्द्र गुफाको रिमिक्स
महेन्द्र गुफा त गएनौँ।
सम्झियो होला नि त अहिले।
कान्छीले साइकल चलाउन सिकिन अब।
अँ दादाको साइकल
कान्छीले साइकल चलाउँदैछिन्, राति पनि एकदम सिक्दैछिन्।
आह आह गर्दै सुत्ने बेला भएन यता।
अब सुत्नु
दिदी अघि नै सुत्नु जानुभयो, थकाइ लाग्यो भनेर। यिनीहरूलाई निन्द्रै लाग्दैन। भोलि घुम्न जाने होइन?
त्यही घुम्न जाने भनेर दिदी।
ए पिर पऱ्यो दादालाई। ए ए
हर्षिक।
चल।
के गरे खान? लु गए। सुतम कहाँ?
कति पढ्दैछ साइकल?
सुतम।
कति पढ्दैछ? यहीँ पोखरामै भनेको।
हजुर।
कति महिना भयो?
कोही मोबाइल हेर्दै, कोहीलाई रुगा लाखा, भोलि घुम्न जाने भनेको यिनलाई रुगा लाग्यो ल भोलि
त्यही पनि प्लान क्यान्सल हुन्छ।
त्यति जाने होइन।
घुम्ने भनेपछि त ओ तिमीलाई लाने होइन है, सुतेनौ भने अब। यी दुइटालाई एउटा कोठा अनि उति दुइटालाई एउटा कोठा सुताउने।
म त दिदीसँग सुत्ने होइन, दादासँग सुत्ने हो।
ओइ मलाई हान उसलाई। हेर्नु चकचकेहरू, त्यसको फेरि छुट्टै दुनियाँ हात्ती। Good night, bye bye.